नेपालमा परिवर्तित नयाँ संरचना अनुसार स्थानीय तह, प्रदेश र संघका लागि जनप्रतिनिधिहरू मार्फत संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको अभ्यास भइरहेको छ। जस अनुरूप नेपालको सुदूर पश्चिम प्रदेशमा पर्ने सुन्दर पहाडी जिल्ला अछाम हो। यस जिल्लामा 4वटा नगरपालिका र 6वटा गाउँपालिका गरी जम्मा 10वटा स्थानीय तह रहेका छन्। अछाम जिल्लाबाट धार्मिक क्षेत्र वैद्यनाथ, प्रमुख पर्यटकीय क्षेत्र खप्तड, रामा रोशन र बडी मालिकाको अवलोकन गर्न सकिन्छ। ताल, पाटन मैदान जुन प्रकृतिको अनुपम उपहारले जो कोहीको मन लोभिन्छ। अछाम जिल्लाका 10वटा स्थानीय तहमध्येको पश्चिम दक्षिण भागमा अवस्थित कमल बजार नगरपालिका एक सुन्दर पहाडी नगरपालिका हो, जसलाई 10वटा वडाहरूमा विभाजन गरिएको छ। यस नगरपालिकामा परीक्षण उडान भइसकेको एउटा विमानस्थल छ, जसलाई सञ्चालनमा ल्याउन आजको आवश्यकता हो। नगरपालिकाको आर्थिक, सामाजिक तथा भौतिक स्थितिको आकलन तथा चित्रण सँगै विभिन्न स्रोत तथा साधनहरूको स्थिति, नगरको समग्र सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक, वातावरणीय एवं भौतिक पूर्वाधारहरू निर्माणसँगै एउटा सुन्दर नगरलाई समृद्धिमा लैजान यहाँका जनप्रतिनिधिहरू लागि परेका छन्। इतिहासमा काला पोखराका नामले चिनिने कमल बजार, जसमा सुन्दर कमल पोखरी भएकै आधारमा कमल पोखरीको नामबाट कमल बजारको नामाकरण गरिएपछि यसलाई कमल बजार भन्न थालिएको हो।
कमल बजारमा कमल पोखरीको बारे यो नामकै कारणले गर्दा यो कमल बजार नगरपालिका अहिले हुन गएको हो र विशेष गरी पर्यटकहरूको धार्मिक स्थल र यहाँको कमल बजार नगरपालिकाको शोभा बढाउनको लागि हामीले पहिला कमल पोखरी भन्ने नामबाट कमल बजारको नामाकरण भएको र अहिले कमल बजार नगरपालिकाको नामाकरण यसरी नै भएको र अहिले यो कमल बजार नगरपालिकाको पर्यटकीय स्थल र धार्मिक स्थलको लागि हामी यो कमल बजार नगरपालिकाको आर्थिक सहयोगमा र हेल्मेटार्सको प्राविधिक सहयोगमा अहिले यो कमल बजारमा यो कमल पोखरी निर्माण हुँदै गरिएको छ। यो क्रमागत रूपमा बनिरहेको छ र यो भोलि हाम्रो यो कमल बजार नगरपालिकाको कमल पोखरी बन्यो भनेपछि विभिन्न यो देशभरिका पर्यटकहरू अथवा जनताहरू आएर यो कमल बजारको शोभा बढाउनको लागि र उहाँहरूले घुम्नको लागि उहाँहरू आउनुहुनेछ भन्ने म एउटा विश्वास गर्न चाहन्छु।
समुद्री सतहको न्यूनतम 680 मिटरको उचाइदेखि अधिकतम 2200 मिटरसम्मको उचाइमा रहेको छ। यस नगरपालिकाको कार्यालय 1900 मिटरको उचाइमा रहेको छ। कमल बजार नगरपालिकाको सिमाना पूर्वमा पञ्चदेवल विनायक नगरपालिका, पश्चिममा मंगलसेन, उत्तरमा मंगलसेन नगरपालिका र रामारोशन गाउँपालिका तथा दक्षिणमा तुर्माखाँद गाउँपालिका र ढकारी गाउँपालिका रहेका छन्। यसको क्षेत्रफल 120.78 वर्ग किलोमिटर रहेको छ। कमल बजार नगरपालिकाको कार्यालय वडा नम्बर 1 मुली, वडा नम्बर 2 कमल बजार, वडा नम्बर 3 बयाला, वडा नम्बर 4 चाल्सा, वडा नम्बर 5 कुइका, वडा नम्बर 6 वीरपथ, वडा नम्बर 7 सेरा, वडा नम्बर 8 ढाकु, वडा नम्बर 9 मस्टा बण्डाली, वडा नम्बर 10 घोडा सैनमा स्थापना गरी नागरिकलाई सेवा दिइरहेको अवस्था छ।
कमल बजार आया सब अड्डा लाग्यो, सबै थोकको खुसी छौँ। छोरा भतिजाले ओढाया ल्याया राम्रो छ, सबै राम्रै छ हाम्रो।
नगर कार्यालयको आफ्नै भवन तथा वडा कार्यालयहरूका आफ्नै भौतिक संरचना निर्माण गरी नागरिकलाई सेवा दिन यहाँका जनप्रतिनिधिहरू लागि परेका छन्।
नगरपालिकाका प्रमुख नदी किनार क्षेत्रहरू कृषि उत्पादनका लागि प्रसिद्ध मानिन्छन्। कमल बजार नगरपालिका पूर्ण रूपमा मध्य महाभारतीय पर्वत क्षेत्रमा पर्ने हुँदा यहाँको सम्पूर्ण धरातलमा पर्वतीय विशेषता झल्केको पाइन्छ। ठूलो नदी कर्णाली, मुख्य गाड तथा खोलाहरूमा नौघाटे हुँदै जनाली गाड, कुइका हुँदै दोगाडे, कालीखोला सम्झी गाड, डोग्रा गाड, कमासे खोला र गुर्धम गाड रहेका छन्। अन्न बालीहरूमा विशेष गरी धान, मकै, गहुँ, जौ, कोदो तथा तेलहन आदिको उत्पादन हुने भए तापनि यो क्षेत्र विशेष गरी अमिलो जातका फलफूलहरू जस्तै सुन्तला, आँप, मौसम तथा कागतीका लागि प्रसिद्ध मानिन्छ। कमल बजार नगरपालिकाको 120.78 क्षेत्रफल वर्ग किलोमिटर रहेको छ। कुल भूभागमध्ये लगभग 75% भूभाग भिरालो रहेको छ। धेरै डाँडाकाँडा र खण्डहरू प्रकृतिको धरातलीय स्वरूपमा अवस्थित छ।
कमल बजार नगरपालिकाले आफैले पनि राष्ट्रिय गौरवको रूपमा चाहिँ तीनवटा योजनालाई चाहिँ प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ। कमल बजार गैटा सडक, कमल बजार बेलखेत सडक र कमल बजार लोडेघाट सडकलाई चाहिँ प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ। त्यस्तै गरेर विद्युत सबै दसैँवटामा विद्युत पुर्याउनको लागि पनि विद्युत प्राधिकरणसँग सहकार्य गरेर विद्युतको पावर हाउस पनि निर्माण दिने अवस्थामा रहेको छ। त्यसै गरी अब शिक्षा क्षेत्रलाई पनि मध्यनजर गरेर हामीले प्राविधिक शिक्षालयलाई चाहिँ अगाडि बढाइरहेका छौँ र यहाँ एउटा कमल बजार बहुमुखी क्याम्पसलाई पनि अगाडि बढाइरहेका छौँ। स्वास्थ्यको क्षेत्रमा पनि हामीले कमल बजार प्राथमिक स्वास्थ्य केन्द्रलाई चाहिँ अस्पतालमा स्तरवृद्धि यो गरिसकेका छौँ र अब यो आर्थिक वर्षबाट पनि कमल बजार नगरपालिकामा चाहिँ अस्पतालको रूपमा अगाडि बढिरहेको छ प्राथमिक स्वास्थ्य केन्द्र। त्यस्तै गरेर स्वास्थ्य संस्था नभएको वडा जस्तो कुइकामा पनि हामीले यो वर्षमा नै भवन निर्माण गरेर स्वास्थ्य संस्थाहरू स्थापना गरिरहेका छौँ र नगरले आफ्नै पहलमा चाहिँ सहरी स्वास्थ्य क्लिनिक भनेर त्यहाँ स्थापना गरिसकेको छ। र अब बर्थिङ सेन्टर नभएको सेरा र बयलामा चाहिँ यही वर्षबाट चाहिँ हामीले बर्थिङ सेन्टर सञ्चालनमा ल्याइसकेका छौँ र सेरामा चाहिँ आउँदो आर्थिक वर्षबाट हामी चाहिँ बर्थिङ सेन्टर दसैँ वडामा पुर्याउने कार्यक्रममा अगाडि बढिरहेका छौँ। पर्यटनको क्षेत्रमा चाहिँ हामीले चाहिँ कमल पोखरी र पाचुली पर्यटन क्षेत्रलाई विशेष ध्यान दिएर अगाडि बढाइरहेका छौँ। त्यस्तै गरेर विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर भ्यू टावर बनाउने पनि हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। अब संरचनामा चाहिँ अब सङ्घ जस्तै नगरपालिकाको भवन चाहिँ हामी यही आर्थिक वर्षमा चाहिँ आफ्नो भवन चाहिँ बनाउन सक्छौँ। हामीले गत वर्षै टेन्डर गरेका थियौँ र यो वर्ष सकिन्छ होला। दुई तीन वडामा चाहिँ हाम्रो आफ्नै भवनहरू छन् र बाँकी वडामा चाहिँ अब यो आउँदो आर्थिक वर्षमा चाहिँ हामी वडा कार्यालयहरू पनि स्थापना गर्नेमा छौँ। र जस्तै विद्यालय नभएका ठाउँहरूमा पनि हामीले विद्यालयहरूलाई चाहिँ अगाडि बढाइरहेका छौँ। त्यस्तै स्वास्थ्य संस्था नभएको ठाउँहरूमा पनि नगरपालिकाले भवन बनाइरहेको छ। अब यो संहिताले गर्दा स्थानीय तहमा भने जति कर्मचारी आएका छैन। समायोजन सकिएको अवस्थामा पनि हामीसँग कर्मचारीहरू फुलफिल भइसकेको छैन। तैपनि हामीले भएका कर्मचारीहरूलाई प्रयोग गरेर सक्दो जनताहरूलाई चाहिँ सेवा प्रवाह गर्न चाहिँ हामी खटिरहेका छौँ र गुणस्तरीय सेवा दिनलाई पनि हामी लागि परेका छौँ। र अब भौतिक संरचना नहुँदा पनि अब सेवा दिनमा चाहिँ केही कठिनाइहरू भएको छ। जस्तै एउटै कोठाबाट पनि दुई तिनवटा कार्यालयहरू चलाउनु पर्ने अवस्था आएको छ। कोही कोही फाटहरू चाहिँ अब अझ पनि हामीले स्थापना गर्न सकेका छैनौँ। जस्तो न्यायिक समितिको चाहिँ हामीले कोठाहरू बनाउन सकिरहेका छैनौँ अहिलेको अवस्थामा। त्यसले गर्दा चाहिँ सेवामा अलि भौतिक संरचनाले पनि हामीलाई प्रभाव पारेको छ। दसैँ वडामा चाहिँ अर्को आर्थिक वर्षमा चाहिँ हामीले ग्राभेल रोड पुर्याउने र वर्षभरि बाटो सञ्चालनमा गर्ने चाहिँ कार्यक्रम अगाडि बढाएका छौँ। र हाम्रो नजिकै रहेको चाहिँ यो एयरपोर्टलाई पनि हामीले यो आर्थिक वर्षमा विशेष पहल गरेर माथि केन्द्रसँग कुरा भइरहेको छ, यसलाई चाहिँ कालोपत्रे गरेर उडान सञ्चालनमा ल्याउने हाम्रो कार्यक्रम रहेको छ। र अब अरू आर्थिक अब 2 वर्षभित्र हामीले प्रत्येक वडामा चाहिँ विद्युतीकरण गरिसक्ने भन्ने हाम्रो प्रतिबद्धता रहेको छ। र अब चाहिँ अर्को भनेको चाहिँ हामीले चाहिँ प्रत्येक वडामा चाहिँ अहिले इन्टरनेट, प्रत्येक वडा कार्यालयमा इन्टरनेट पुर्याइसकेका छौँ, प्रत्येक स्कुलहरूमा चाहिँ इन्टरनेट पुर्याइसकेका छौँ र स्वास्थ्य संस्थाहरूमा पनि इन्टरनेट पुर्याइसकेका छौँ। र त्यहाँ हामीले चाहिँ अब सुशासनको तर्फ काम गर्नलाई ई हाजिरहरू पनि जडान गर्दैछु त्यो कार्यालयहरूमा। त्यसले गर्दा अब कर्मचारीहरू नियमित हुने र अब कामलाई चाहिँ राम्रो हुन्छ होला भन्ने हामीले आशा गरेका छौँ।
यहाँ हावापानीका विभिन्न रूपहरू पाइन्छन्। महाभारत पर्वतको सूर्यमुखी ढालमा पर्ने हुँदा वार्षिक सरदर वर्षा 1891 मिलिमिटरसम्म रहन्छ। नगरपालिकाका केही उच्च भूभागमा हिमपात समेत हुने गर्दछ। नगरपालिकामा जम्मा 5225.57 हेक्टर वन क्षेत्रले ओगटेको छ। यस नगरपालिकामा रहेका वनमा मुख्य रूपमा खोटे सल्लाको बाहुल्यता रहेको छ। त्यसैगरी तल्लो भेगमा साल, सिसौ, खयर, सिमल, अमला, हर्रो, बर्रो आदि प्रजाति रहेका छन्। यहाँका जंगलमा बाघ, भालु, बँदेल, स्याल, चितुवा लगायतका जनावर पाइनुका साथै पंक्षीहरूमा कालिज, च्याखुरा, ढुकुर, हलेसो, चील, गिद्ध लगायतका चराचुरुङ्गी आदि प्रमुख छन्। जडीबुटीहरूमा रिट्ठा, अमला, बोझो, काउलो आदि विभिन्न किसिमका झ्याउ, कुरिलो आदि प्रमुख रूपमा रहेको छ, जसमा 23वटा सामुदायिक वन, 12वटा कबुलियती वन रहेका छन्। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार कमल बजार नगरपालिकाको कुल घरधुरी संख्या 4587 रहेको थियो भने 2074 सालमा 4574 घरधुरी रहेको छ। जनगणना 2068 का अनुसार कमल बजार नगरपालिकाको कुल जनसङ्ख्या 23,738 थियो भने हालै नगरले गरेको घरधुरी सर्वेक्षण अनुसार कमल बजार नगरपालिकाको जनसङ्ख्या 30,400 रहेको छ। कुल जनसङ्ख्यामध्ये महिला 15,052 जुन 49.51% हो र पुरुष 15,348 जुन 50.49% रहेको छ। नगरपालिकामा जम्मा 4574 घरधुरीमध्ये 4553 घरधुरीले काठ दाउराबाट खाना पकाउने इन्धनको रूपमा प्रयोग गर्ने गरेका छन्। यातायातका दृष्टिमा भन्ने हो भने कमल बजारसम्म नियमित बस सेवा सञ्चालनमा छ। नगरपालिकाको 1 देखि 10 वटै वडाहरूमा यातायातको सुविधा भए पनि जुन निर्माण गरिएका ग्रामीण सडक बाटो स्तर उन्नतिको पर्खाइमा छन्। बयला बेलखेत सडक 22 किलोमिटर सडक बाटोलाई कालोपत्रीय गर्ने हो भने मध्य पहाडी लोकमार्गमा पूर्वी अछामका नागरिकलाई यातायात गर्न सहज हुने भएको छ।
कमल बजार नगरपालिकाको यो अछामको पूर्वी भेगमा कमल बजार नगरपालिका पर्छ। यसमा हामी सम्पूर्ण जनप्रतिनिधिहरू एक आपसमा नबाझिएर राम्रोसँग मिलेर यहाँका स्वास्थ्य, शिक्षा, खानेपानी सम्पूर्ण कुराहरू जति विकासका कुराहरू छन् उहाँहरूको लागि विकासको लागि हामी एकबद्ध भएर अगाडि बढिरहेका छौँ। अहिले यो कमल बजारको एयरपोर्टको निमित्त हामी एकदमै अगाडि बढिरहेका छौँ। हाम्रो कार्यकालभित्रै यो कमल बजार विमानस्थल सञ्चालनमा ल्याउनको निमित्त सम्पूर्ण जनप्रतिनिधि एक भएर हामी अगाडि बढिरहेका छौँ र यसलाई हाम्रै कार्यकालभित्र यहाँ उडान समेत गराउनु पर्छ भन्ने हामीले प्रतिबद्धता पनि जाहेर गरेका छौँ। हामीले महिलाहरूको निमित्त, मैले अब सम्पूर्ण महिलाहरूको निमित्त र बालबालिकाको निमित्त यहाँबाट नगरपालिकाबाट छुट्याउने बजेटहरू छुट्याएर अन्तर्क्रिया जस्ता कार्यक्रमहरू अनि महिला लक्षित कार्यक्रम अस्ति नै भर्खरै हामीले गत वर्षको बजेटिङबाट महिलाहरूको निमित्त सम्पूर्ण बजेट विनियोजन गरेर सम्पूर्ण महिला पुरुष सबैलाई हामीले यो नगरपालिकाबाट स्वास्थ्य निशुल्क शिविर पनि हामीले चलाएका थियौँ। अझ पनि आगामी दिनमा पनि हामीले महिलाहरूको, बालबालिकाको, किशोर किशोरीहरूको निमित्त योजनाहरू अहिले पहिल्यै नै बनाएर अगाडि बढ्नेछौँ भनेका छौँ।
छाउपडी प्रथा, कुरीति, कुसंस्कार हटाउनको निमित्त सडक नाटक, अन्तर्क्रिया कार्यक्रम गरेर उहाँहरूको घर दैलोमा गएर उहाँहरूलाई सम्झाइ बुझाइ पनि यस्तो हो अब जस्तै बुढाबुढीहरू हुन्छन्, उहाँहरू मान्दैनन्। युवाहरू अहिले अब हाम्रो कमल बजार नगरपालिकामा प्रायः जसो त्यति छैन, त्यस्तो कुरीतिसँग छैनन् कि अब बुझेका छन्, उनीहरू पढ लेखेका छन्। अब हामी के गर्छौँ, हामी घरमै बसाउँछौँ, तर भान्सा नगए पनि हामी उहाँहरूलाई सुरक्षित बसाउँछौँ भनेर युवाहरूबाट आइराखेका छन् यस्ता कुराहरू। पछिल्लो चरणमा हामीले यस्ता कुसंस्कार कुरीतिको निमित्त सामाजिक अभियानहरू अगाडि बढाइराखेका छौँ।
पछिल्ला केही वर्ष यता सञ्चार क्षेत्रको राम्रो विकास भएको भन्न सकिन्छ। नेपाल दूरसञ्चार संस्थान कमल बजार नगरपालिकाको पाँचुली डाँडामा मोबाइल टावर राख्दा सञ्चार क्षेत्रको विकास दिन प्रतिदिन बढिरहेको छ। धार्मिक हिसाबमा भन्ने हो भने यस नगरपालिकामा विभिन्न देवी देवताका मठ मन्दिरहरू अवस्थित छन्। पर्यटनका लागि यहाँको मुख्य पाँचुली क्षेत्र कमल पोखरी, बाइकोट, मानसैन मन्दिर, नौघाटे, चक्रेश्वरी मन्दिर, पन्नेथला, भेरीछडा नवासैन, मस्टा बण्डाली, जाल्पा देवी मन्दिर, धरानदेवी झरना, मङ्गलेश्वरी मन्दिरलाई धार्मिक तथा पर्यटक स्थलको रूपमा विकास गर्न सकिने देखिन्छ, जुन कार्यले समृद्धिमा टेवा पुग्ने देखिन्छ। कृषितर्फ परम्परागत खेती प्रणालीमा आश्रित रहेका यहाँका नागरिक परम्परागत खेतीपातीमा आश्रित छन्। पर्यटन विकासमा वृद्धि, उद्यमशीलता विकाससँगै स्वरोजगारको सृजना गरी दक्ष जनशक्ति उत्पादनमा कमल बजार नगरपालिका उन्मुख रहेको छ। नगरमा रहेका पर्यटकीय स्थल तथा धार्मिक स्थलका रूपमा नगरमा रहेका पाचुली, मानसैन, चौकेगडा, कमल पोखरी संरक्षण एवं प्रचार प्रसार गरी आन्तरिक एवं बाह्य पर्यटन विकास गर्न सकिने पाचुली क्षेत्रलाई आरक्षण बनाउन हाल नगरले पहल गरिरहेको छ। सहकारी अवधारणासँगै वित्तीय क्षेत्रमा लगानी बढाएर सेवा विस्तार गर्ने हो भने यस नगरको सुन्दर भविष्य छ। शिक्षातर्फ 35वटा आधारभूत विद्यालय, 7वटा माध्यमिक विद्यालय, 4वटा उच्च माध्यमिक विद्यालय, 2वटा प्राविधिक शिक्षालय, 49वटा बाल विकास केन्द्र, 2वटा निजी विद्यालय, एउटा कमल बजार बहुमुखी क्याम्पस रहेका छन्। स्वास्थ्यतर्फ स्वास्थ्य चौकीहरूको स्तर उन्नति गरी स्वास्थ्य सेवा प्रवाह, प्रत्येक वडामा सडक सञ्जाललाई सुधार गरी एम्बुलेन्स सेवा विस्तार अनि स्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यहरू सञ्चालन गरी जनचेतना अभिवृद्धिमा जोड दिने हो भने यहाँका हरेक नागरिकको स्वास्थ्य सेवामा पहुँच बढाउन जनप्रतिनिधि खटिरहेका छन्।
हामीले यहाँको विकासको लागि जस्तै मेयर, उपमेयरदेखि लिएर वडा अध्यक्षज्यू लगायत हामीले चाहिँ यहाँको विकास गर्नुपर्छ र हामी जनताका प्रतिनिधि भइसकेपछि जनताका इच्छानुसारका काम गर्नुपर्छ। बाटो नभएर कुनै पनि विकास गर्न सकिन्न। प्रत्येक वाडामा बाटो पुर्याउनुपर्छ र बाटो पुर्याइसकेपछि विद्युतको पनि आवश्यकता हुन्छ। यसले सँगसँगै दुईटालाई चाहिँ के अरे हामीले आफ्नो कार्यकालमा पुरा गर्नुपर्छ भनेर हामी यसमा अगाडि बढ्यौँ र अहिले यसलाई चाहिँ हामीले केही हदमा हामीले काम पनि गरिसकेका छौँ र हामी यसैमा चाहिँ पहिलो प्राथमिकता हामीले दिएको। बाटाहरू हामीले प्रत्येक वार्डमा पुर्याइसकेका छौँ र हामीले हाम्रो प्रत्येक वार्डमा चाहिँ हाम्रो गाडी पनि गुडिराखेका छन् र बिजुली पनि हामीले पोलहरू अहिले 2 ट्रक पोलहरू चाहिँ हाम्रो गैटारमा छ, यो एक ट्रक पोलहरू कमल बजार पुगिसकेका छ र बिजुलीलाई पनि त्यसै बाटाको चाहिँ किनारा किनार सबै वार्डमा चाहिँ पुर्याउने भनेर हामीले यसलाई चाहिँ पहिलो प्राथमिकतामा दिएका छौँ। पहिलो प्राथमिकतामा गैटारदेखि कमल बजार 8 किलोमिटर र कमल बजारदेखि बेलखेत पुलसम्म बयाला हुँदै बेलखेत पुलसम्म चाहिँ के अरे 20 किलोमिटर बाटोको पहिलो प्राथमिकतामा राखेका छौँ र सहरी विकासबाट आएको अनुदानबाट 30 करोड कमल बजार बेलखेत, 30 करोड गैटान कमल बजारलाई हामीले छुट्याएका छौँ। हामी 2 वर्षभित्र यसलाई पिच गरेर देखाउँछौँ र अन्य बाटाहरू पनि हामी चाहिँ जस्तै कमल बजारदेखि यो स्याउले ठुलासेन जाने बाटालाई पनि हाम्रो कार्यकालभित्र पिच गर्छौँ र कौणजारदेखि घोटासेन जाने बाटो पनि हामी चाहिँ हाम्रो कार्यकालभित्रै पिच गर्छौँ र त्यसलाई चाहिँ कुइका हुँदै बेलखेत जाने बाटोलाई पनि हामी यसलाई चाहिँ पिच गरेर छोड्ने भन्ने हामीले यो प्रतिज्ञा लिएका छौँ। कमल पोखरीलाई पनि हामीले चाहिँ यो अछाम जिल्लाकै एउटा ऐतिहासिक बनाउने भनेर त्यो पोखरीलाई हामीले बनाइराखेका छौँ र त्यसमा अब शिवजीको मन्दिर पनि बिचमा शिवजीको मन्दिर पनि छ। चारौँ कुनामा चारवटा चाहिँ के अरे पञ्चाङ्गी देवताका मन्दिरहरू पनि छन् र त्यसमा पर्यटकहरूको विकासको निम्ति पाँचोलीमा चाहिँ अहिले भ्युटारको पनि हामीले चाहिँ के अरे बजेट छुट्याइसकेका छौँ। त्यहाँ पनि भ्युटार बनाएर पर्यटकहरूलाई भित्र्याउने, कसरी कमल बजारका जनताहरूले भनौँ न यहाँको विकासको अपेक्षा गरे अनुसार पुरा कसरी गर्ने भन्नको निम्ति पर्यटकको लागि हामीले पाँचोलीमा तल त्यो पानीदेखि माथिसम्म सिँढी बनाएर लैजाने, त्यसको चारौतर्फ देवी देवताका मन्दिरका जस्ता पनि बनाएर त्यसलाई माथि पाँचोलीको मन्दिरसम्म पुर्याउने, पाँचोलीमा पनि पाँचैवटा मन्दिर चाहिँ त्यहाँ बनाउने, यहाँको विकास र यहाँको आर्थिक अवस्था माथि उठाउनको निम्ति यो एयरपोर्टलाई पनि सञ्चालनमा ल्याउने भनेर हामीले भनौँ केन्द्रीय सङ्घ सरकारसँग चाहिँ के अरे अनुरोध गर्न फेरि पनि म जाँदैछु। कृषि खेतीमध्येमा फलफुल र तरकारी यसलाई महत्त्व दिने भनेर हामीले एउटा कोल्ड स्टोर पनि अहिले चाहिँ यहाँ बजेटसम्म छुटिसकेका छौँ र त्यसलाई पनि अब हामी 2 वर्षभित्र त्यसलाई पुरा गरेर यहाँको तरकारी, यहाँको फलफुलहरूलाई सड्न नदिनको लागि र भनौँ केही दिन त्यहाँ चाहिँ राख्नको लागि हामीले त्यो एउटा त्यो भवनको लागि पनि हामीले 5 करोड जति छुटिसकेका छौँ। बिजुलीको चाहिँ केहीसम्म भनौँ न 20, 25, 30 जना चाहिँ बिजुलीमा काम गर्ने गरेर तिनको तालिमहरू पनि अगाडि भइराखेको छ। अब करिब तालिम सिद्धिसक्यो र त्यस्तै कृषकहरूको लागि पनि हामीले तालिम गराउने भन्ने कुरा पुगेका छौँ। र फेरि अन्य तालिम पनि जस्तै यहाँ चाहिँ भनौँ चाउचाउ बनाउने, यहाँ के अरे भनौँ सिलाइ बुनाइ गर्ने, यहाँ हाम्रो यसमा चाहिँ के अरे यो कृषि सम्बन्धी पनि काम गर्ने तालिमहरू, यस्ता यस्ता किसिमका चाहिँ कृषकहरूले कसरी चाहिँ के अरे आत्मनिर्भर हुन्छन् भन्नको लागि उनको आत्मनिर्भरको लागि उनले गर्नुपर्ने तालिमहरू, घरेलु तालिमहरू गराउनको लागि हामीले एउटा संस्थालाई यहाँ भित्र्याएको छ। को कस्तो तालिम गर्न इच्छुक छ ऊ व्यक्तिले त्यही तालिम गराउने र प्लम्बरदेखि लिएर सबै जति भनौँ जसको जे इच्छा छ त्यो अनुसारको गर्ने तालिम गराउन हामीले खोजिराखेका छौँ।
पूर्ण सरसफाईका लागि नगरका निश्चित वडालाई नमुना एवं उदाहरणीय रूपमा समग्र नगरलाई पूर्ण सरसफाईयुक्त नगर निर्माण गर्न आजको आवश्यकता हो। स्थानीय स्तरका होली, पुतला, भुवो, न्याउले, हुड्केली नाच, धमारी, रतेउडी, मागल जस्ता लोक संस्कृतिको संरक्षण गर्न सकिने पञ्चेबाजाको संरक्षणमा जुटेर अगाडि बढ्नुपर्ने देखिन्छ।
यसै पो अब तास बजाउँदा यसै पो दुखी दुखीका हो।
जनसङ्ख्या वृद्धि दरलाई नियन्त्रण गर्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी परिवार नियोजनका उपायहरू अवलम्बन गर्न थालिएको छ। हाल विद्युत सेवाबाट वञ्चित रहेको कमल बजार नगरपालिकामा केन्द्रीय विद्युत सेवालाई विस्तारका लागि यस क्षेत्रमा विद्युत सब स्टेशन बनिरहेको छ, जसले गर्दा पूर्वी अछाममा विद्युतको पहुँच पुग्ने भएको छ। आर्थिक सामाजिक रूपान्तरणसँगै सुखी नागरिक र समृद्ध नगर निर्माण आजको अपरिहार्य आवश्यकता हो।